जय गुरुबाबा। संझ्या 6:15 बजे हमार संन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार संन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर व रेडियो हातेमालो जानकी गाउँपालिका बाँके मसे एकसँग प्रसारण हुइटिबा। हमार संन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षक मसे बर्दियामा वन अतिक्रमण हटाए डिभिजन वन कार्यालय 15 दिन्या सूचना जारी करल। बर्दिया कारागारका कैदी व ठुनुवाक क्षयरोग परीक्षण, वन्यजन्तु मैत्री निहो सिक्टा सिंचाईक मूल नहर, बाँकेमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित व अर्थतन्त्रमा सुधारका लाग सर्जरी आवश्यक रलक युवराज खतिवडाका कहाई। आ पूरा समाचार बिन्दु से।
बर्दिया जिल्लामा बनुवा अतिक्रमण विरुद्ध डिभिजन वन कार्यालय सूचना जारी करल बा। डिभिजन वन कार्यालय बर्दिया बनुवा क्षेत्रभित्र रलक अतिक्रमण हटाए 15 दिन्या सूचना जारी करलक हो। आज सार्वजनिक कैलक सूचनामा बर्दिया जिल्लाका कोठियाघाट, माचड चोक, संगम बस्ती, खुरखुरे डाँडा, राम बस्ती, अमर महिला सामुदायिक वन लगायतका मेरमेरिक ठाउँमा तथा जिल्लाभरिक और सामुदायिक बनुवा क्षेत्रमा अनधिकृत रूपमा बनुवा अतिक्रमण कैगिलक उल्लेख कैगिल बा। कार्यालयका अनुसार ऊ क्षेत्रमा घर तहरा बनाख बसोबास करना तथा खेतीपाती करना काम हुइतिरलक पागल बा। असिन काम वन ऐन 2076 का दफा 39 ग 49 ग स्पष्ट रूपमा निषेध करलक हो। ओ ऐनक प्रतिकूल रलक जनागिल बा। उह वर्षे अनधिकृत रूपमा अतिक्रमण कैख निर्माण कैगिलक घर तहरा तथा खेती कैगिलक जमिन 15 दिन भित्र खाली कर सम्बन्धित सकु जहन अर्जी कैगिलक डिभिजन वन कार्यालय बर्दियाक वरिष्ठ वन अधिकृत राम गोपाल चौधरी जनैलबाट। सूचनामा ट्वाकल समय सीमा भित्र अटेर कल्लसे प्रचलित कानून अनुसार अतिक्रमित क्षेत्र जबरजस्ती खाली करैना सँग ऊ क्रममा लग्ना खर्च समेत सम्बन्धित मनैन से असुल करना वो वन ऐन 2076 का अनुसार कानुनी कारबाही समेत करना वरिष्ठ वन अधिकृत चौधरी जानकारी दिलबाट। डिभिजन वन कार्यालय सक्कु सरोकारवाला हुकन कानुनको पालना करते ट्वाकल समय भित्र बनुवा क्षेत्र खाली कर अर्जी करलबा। बर्दिया कारागारमा रलक 439 जना कैदी व ठुनुवाक क्षयरोग परीक्षण कैगिल बा। कैदी व ठुनुवाक क्षयरोग निवारण व उपचारका लाग क्षयरोगक सक्रिय खोजपताल शिविर सञ्चालन कैगिलक हो। बर्दिया कारागारमा रलक कैदी व ठुनुवाक एआई एक्सरे विधिमसे क्षयरोग रलक निरलक चेक जाँच कैगिल बा। एआई एक्सरे से प्रविधिमसे शंकास्पद रूपमा फ्याला पार गैलक हुकन फेरोस खकार परीक्षण कैजिटिबा। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका आयोजनामा बर्दिया कारागारका 71 जना महिला व 368 जना पुरुषका एआई एक्सरे विधि से क्षयरोग परीक्षण कैगिल बा। शंकास्पद लगभग 12 जना महिला व 58 जना पुरुषन थप जाँचका लागि बर्दिया अस्पतालमा पठागेलक स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरी बटोइलबाट। उहाँ क्षयरोग श्वास प्रश्वासको माध्यमसे सर्ना सरुवा रोग हो। कारागारमा बैठना कैदी बन्दी व ठुनुवा बन्दी समूहमा बैठना रलकोर्से क्षयरोग फैल सेक्ना हुइलकोर्से परीक्षण कैगिलक उहाँ बटोइलबाट। खकारमा क्षयरोगका कीटाणु भेट गैलसे उपचार आघ बढैना उहाँ जानकारी देलबाट।
बिन्दु चौधरी। बाँके जिल्लामा निर्माणाधीन सिक्टा सिंचाई आयोजना पश्चिम मूल नहर वन्यजन्तु मैत्री निहुइबेर वन्यजन्तुका अकालमा ज्यान जैना क्रम बढल बा। प्यास मेटाए नहरमा पुग्ना वन्यजन्तु वहाँ फस्क ज्यान जैना करल बा। नहरका अधिकांश भाग बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र, सामुदायिक वनवा, राष्ट्रिय वन तथा सरकार से व्यवस्थित चक्ला वन क्षेत्रमा पर्ना रलक ओर से जोखिम बढ़ल बा। डिभिजन वन कार्यालयका सक्कु अधिकारी सूचना अधिकारी टंक गुरुङका अनुसार गर्मीयाम सुरु हुइलसँग हरेक दिन जसिन पानी पिय नहरमा पुग्ना वन्यजन्तु मुना करलबाट। पाछक फ्यारा गैलक शनिचरक हर्लाफाटा सामुदायिक वन क्षेत्रमा चार ठो चित्तल नहरमा फसल रल। जेहिले स्थानीय वन तथा निकुञ्ज कर्मचारी हुक्र संयुक्त प्रयासमा उद्धार कैख सुरक्षित स्थानमा छ्वार गैल बा। याकर आघ राप्ती सोनारी गाउँपालिका 2 खोरिया स्थित नहरमा सुकक फसलक मृग हन मार्ख शिकार बाँटक घर जाइबेर तीन जहन स्थानीयवासी हुकन बाँके राष्ट्रिय निकुञ्ज डिभिजन वन कार्यालय कर्मचारी व स्थानीय हुक्र पक्राउ करल बाट। डिभिजन वन कार्यालयका वरिष्ठ वन अधिकृत सुशील सुवेदीका अनुसार पानीका खोजी व टढेलोका कारण चित्तल, मृग, नीलगाई, पडेल लगायतका वन्यजन्तु भक्ति नहरमा फस्नाका घटना बढल बा। हालसम्म सयौं वन्यजन्तु नहरमा फस्लक व कतरापैक उद्धार हुइलसेफे कैयौं घटना चोरी सिकारी हुइना करलक उहाँ बटुइल बाट। वन क्षेत्रमा पर्याप्त पानीका अभाव रहल बा। त्रिशक्ति ओ भगवती सामुदायिक वनवामा पोखरी रलसेफे पर्याप्त निहो। सिक्टा सिंचाई से बनैलक घाट फे सुरक्षित ओ भरपर्दो निरलक राप्ती सोनारी 2 का अगुवा मदन ओली बटुइल बाट। बर्दियामा बहियाक असर हरेक वर्ष मनसुन सुरु हुइना सँग देख पर लागत। विशेष कैख बर्दिया जिल्लाक लडिया किनारा व टरक भूभागमा बस्ती ढ्यार जोखिम परत। बहियाक कारण मानव जनजीवन, कृषि, पूर्वाधार तथा स्वास्थ्य क्षेत्रमा बडा असर पर्ना करल बा। व ओरसे समयमा पूर्व तयारी, तटबन्ध निर्माण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन करना ढ्यार आवश्यक देख परत। यह सन्दर्भमा बर्दियामा जिल्ला विपद व्यवस्थापन समिति का कसिन तयारी करती रहल बाट कैख यह विषयमा थप जानकारीका लाग हमार संघरिया अनुज थारू जिल्ला विपद व्यवस्थापन समिति बर्दियाका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल से बात बटुइल बाट।
अहिले हामीले चाहिँ बाढीबाट हुन सक्ने क्षतिलाई रोक्नको लागि कर्णाली नदी र चिसापानी नदीको चाहिँ माथि अप्पर स्ट्रिमहरूमा चाहिँ नि हाम्रा चाहिँ सूचकहरू हामीले राखेका छौँ। दुईटा सूचकहरू राखेका छौँ। ती सूचकहरूले हामीलाई जानकारी दिन्छन् र त्यो चाहिँ पानी यहाँ आउनलाई कमसेकम 5-6 घण्टा लाग्छ। 5-6 घण्टा लाग्ने अवधिसम्म हाम्रा चाहिँ नि जहाँ बढी प्रवाहित आउन सक्ने हो, ओभरफ्लो भएर आउन सक्ने ठाउँहरूमा जनतालाई हामीले अलरेडी सूचना गरेर तिनीहरूलाई सुरक्षित स्थानमा हामीले सारि नै सक्छौँ। र अर्को भनेको हाम्रा चाहिँ नि गेजहरू राखिएको छ, नदीको ठाउँ ठाउँमा हामीले गेजहरू राखेका छौँ, नदीको चाहिँ हाइट, पानीको बहाव नाप्ने। ती गेजहरू मार्फत हाम्रो सिस्टममा सूचना आउँछ, जुन चाहिँ अहिले हाम्रो यो जलवायु हाम्रो चाहिँ विभाग छ, त्यो विभागले सूचनाहरू, म्यासेजहरू हाम्रो जहाँ बढी पानी पर्न सक्ने हो, जहाँ बाढी आउन सक्ने त्यो ठाउँको पब्लिकलाई हामीले म्यासेजबाट, सिस्टमबाट जान्छ र जिल्ला विपद व्यवस्थापन समितिबाट तत्कालै त्यहाँका चाहिँ स्थानीय चाहिँ लोकल हाम्रा चाहिँ सिस्टमहरू मार्फत जिल्लामा डिइओसी छ, पालिकाहरूमा एलइओसी छ, स्थानीय तहमा पनि हाम्रो वडासम्मको चाहिँ नि हाम्रो संरचना, विपद व्यवस्थापनको संरचना छ। ती सबैलाई हामीले चाहिँ अलरेडी सूचनाहरू प्रवाह गर्छौँ र त्यहाँबाट बच्न सक्ने उपायहरू गर्छौँ। र हामीले अहिले गरिरहेको के छ भन्दाखेरि चाहिँ यी सिस्टमहरूलाई अपडेट गर्ने, होइन, जसलाई हामीले चाहिँ विपद पूर्व तयारीका चाहिँ सिस्टम भन्छौँ, होइन, अलर्ट सिस्टमहरू, ती सिस्टमहरूलाई हामीले पूर्व चाहिँ अवस्थामा राख्छौँ। र सँगसँगै अहिले बाढी जान सक्ने प्रोन एरियाहरू, जहाँ समस्याहरू एरिया कहाँ कहाँ छन्, ती एरियाहरू हामीले आइडेन्टिफाई गरेका छौँ। कर्णाली नदीको तीन चार ठाउँमा आइडेन्टिफाई गरेका छौँ, त्यहाँ पनि अहिले प्रोटेक्सनको कामहरू सुरु भइसकेको छ, तटबन्धका कामहरू। बबई नदीका पनि विभिन्न ठाउँहरूमा चाहिँ पानी चाहिँ बढी आयो भने छिर्न सक्ने कहाँ हो त बस्तीतिर, ती ठाउँहरू पनि आइडेन्टिफाई गरिएको छ। तपाईँ अहिले भादाकै उतापट्टि नदीको किनारमा गएर पनि हेर्नुभयो भने त्यो ठाउँ पनि अलिकति सेन्सिटिभ भएको हुनाले त्यसलाई पनि द्रुतगतिमा काम अगाडि बढाउन भनिएको छ र काम गरिरहेको अवस्था पनि छ। यी विभिन्न ठाउँमा हामीले चाहिँ यो बाढीको जोखिमबाट बढ्न सक्ने, बचाउन सक्ने अवस्थालाई हामीले मध्यनजर गर्दै काम अगाडि बढाइरहेका छौँ भने बाँकी चाहिँ नि उद्धार गर्नुपर्ने अवस्था आउँछ, कहीँ आइहाल्यो, बाढीबाट आइहाल्यो भने हाम्रा चाहिँ सुरक्षा संयन्त्रहरूलाई अहिले ट्रेनिङ पनि हामीले द्रुतगतिका साथ ट्रेनिङ पनि गरिरहेका छौँ, विभिन्न किसिमको ड्रिल टेस्टहरू पनि गरिरहेका छौँ। 22-23 गते हामीले यही भादा नदीमा विपदको आएको बाढीबाट बगेका मान्छेलाई कसरी बचाउन सकिन्छ भनेर water simulation exercise drill test पनि हामी गर्दै पनि छौँ। र सँगसँगै सशस्त्र प्रहरी बल नेपालबाट समुदाय स्तरमा पनि केही प्राथमिक तहसम्मको चाहिँ रेस्पोन्स काम उनीहरूले गर्ने भएको हुनाले हामीले अहिले समुदाय लक्षित चाहिँ नि भोलिन्टियर्सहरू, होइन, क्याडेट ट्रेनिङ भन्छौँ हामीले, त्यो क्याडेट ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। अहिले 25 जनाको चाहिँ नि जिल्लाभरिकै विभिन्न पालिकाहरूबाट तीन तीन चार चार जनाको प्रतिनिधि हुने गरिकन त्यो क्याडेट ट्रेनिङ सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गरिरहेको छ। र यसलाई पालिका स्तरसम्म पनि हामीले चाहिँ प्रत्येक पालिकामा वडा तहसम्म 25-25 जनाको चाहिँ क्याडेट चाहिँ तालिम प्राप्त गर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य पनि लिएको छ। त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। यो पूर्व तयारीको सन्दर्भको कुराकानी गर्ने भने, हैन, बाँकी चाहिँ नि विपद चाहिँ आइलागेको अवस्थामा कहाँ कसैलाई रेस्क्यु गर्ने, कसरी चाहिँ नि पब्लिकहरूलाई कता चाहिँ सिफ्ट गर्ने भन्ने विषय पनि हाम्रो डिटेल प्लानमै भएको हुनाले त्यो ढङ्गले अगाडि हामी गर्छौँ। र अहिले हामीले चाहिँ विशेष गरी यो तपाईँले भनिरहेकै सन्दर्भमा कुराकानी गर्ने हो भने हाम्रो विभिन्न पालिकाहरूमा चाहिँ एलइओसी छ, हैन? त्यो एलइओसीमा विपदलाई मध्यनजर गरिकन कति सामग्रीहरू त्यहाँ छन् उद्धार गर्ने सन्दर्भमा, राहतका सन्दर्भमा त्यसको चाहिँ नि स्टक के कति छ भनेर हामीले विवरण माग पनि गरिरहेका छौँ। र विगतको वर्षको प्र्याक्टिसलाई हेर्ने हो भने यो वर्ष कति चाहिँ जान सक्छ भन्ने ढङ्गको हाम्रो एउटा प्रोजेक्सन हुन्छ। यति पपुलेसन, सपोज यो जिल्लामा चाहिँ 35,000 पपुलेसन प्रभावित हुनेछन् भने करिब करिब 35,000 जति होलान् चाहिँ बाढी पहिरो लगायतका कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ नि तत्कालै चाहिँ नि रेस्क्यु गर्नुपर्ने हो, तत्कालै गर्नुपर्ने हो भने कति सामग्री चाहिन्छ भन्ने ढङ्गको इस्टिमेट पनि गरिएको हुन्छ। त्यही ढङ्गले विशेष गरी पालिकाहरूले चाहिँ आफ्नो विपद व्यवस्थापन कोषबाट खरिद गर्नुपर्ने हुन्छ, त्यही ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। र त्यहाँबाट पुगेन भने हामीले चाहिँ हामीसँग भएको र हामीले सङ्घीय निकाय मार्फत अहिले त प्रदेशमा पनि प्रदेश विपद व्यवस्थापन छ र त्यहाँबाट पनि हामीले चाहिँ समन्वय गर्छौँ र सँगसँगै विभिन्न यो सम्बन्धी काम गर्ने, विपद व्यवस्थापनसँग काम गर्ने विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूसँग हामीले नजिकमा रहेर काम पनि गरिरहेका छौँ।
बाँके स्थित पश्चिम तराईमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित हुइल बा। पाछक एक अठवार से नेपालगञ्ज व आसपासका क्षेत्रमा तापक्रम निरन्तर बढ्ती जाइबेर बिहान 9 बजे पाछा जो घाम ढ्यार हुइलक ओरसे बजार तथा ग्रामीण क्षेत्र सुनसान बन्टी गइल बा कलसे सर्वसाधारण हुक्र न्याग घुम घटल बा। नेपालगञ्जका सुलभ आचार्य कुछ दिन आघसम्म सहज रूपमा बाहिर काम कर सेक्ना रहलसे फे आब ढ्यार गर्मीका कारण बिहान ओ सन्झ्या बाहेक बाहिर निक्रनी कठिन हुइलक बटोइल बाट। आब घामले दिनक काम कर निसेक जाइत उहाँ कहाइरहल बा। गर्मीका कारण दैनिक ज्यालादरी करना विपन्न वर्ग सबसे ढ्यार प्रभावित हुइल बाट कलसे अटो रिक्सा चालक हुकन समेत काम करना असहज हुइलक उहाँ कहाइरहल बा। ढ्यार तापक्रमका कारण सवारी सञ्चालन करना जाँगर घटलक व बजारमा चोकमा अटो रिक्साका उपस्थिति समेत कम देख पर लागल बा। मौसम पूर्वानुमान महाशाखा लुम्बिनी व सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा ऐना 3 दिनसम्म घामक स्तर टाटुल लहर चल्ना चेतावनी देल बा। कुछ ठाउँका तापक्रम 40 डिग्री सेल्सियस से ऊपर पुग सेक्ना अनुमान कैगिल बा। चिकित्सक हुक्र दिनका बाहिर निक्र, जुर ठाउँमा बैठ व अत्यावश्यक अवस्थामा कपाल छोप्ना, टोपी खल्ना तथा हल्का सुतीका लुगा प्रयोग कर सुझाव देल बाट। भेरी अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर उमेश ढुङ्गाना शरीरमा पानीका कमी हुइनी देह फ्यारक फ्यारा पानी, जुस वा छोरहा खाना खैना व असामान्य समस्या देख परलसे झट्टह स्वास्थ्यकर्मीका सल्लाह लेह अर्जी करल बाट। छाला रोग विशेषज्ञ डाक्टर अस्मिता गौतम गर्मीका कारण छाला सुक्खा हुइना, एलर्जी व घमौरा बहर्ना रलक ओरसे ढ्यार पानी पिय, सुतिक लुगा लगैना व अनावश्यक रूपमा बाहिर निनिक्र सुझाव देल बाट। सँग आँखी भोभैना समस्या भर सेक्ना रलक ओरसे सनग्लास प्रयोग कर नेत्र विशेषज्ञ हुकनका सुझाव रहल बा। आब राष्ट्रिय समाचारका पाले बिन्दु से।
नेपाल राष्ट्र बैंकका वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बाह्य क्षेत्र सन्तुलित देख परलक, मूल्य वृद्धि नियन्त्रण रलक ओ आर्थिक वृद्धि करिब 2 से 3 प्रतिशतका हाराहारीमा रलक सकारात्मक निरलक ऊ ओत्रा सकारात्मक निरलक जनागिल बा। 4.5% वृद्धि हुइलसे मजा मान्जिना रह आवक अवस्था औसत केलहो। खतिवडा विगतमा रलक ढ्यार कर्जा व तरलताका समस्या अब कुछ हदसम्म समाधान हुइलसे फे सुधार स्वाभाविक निरलक समेत बटोइल बाट।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओराइना से पहिल मुख्य मुख्य सन्देश फेक फ्यारा। बर्दिया जिल्लामा वन अतिक्रमण विरुद्ध डिभिजन वन कार्यालय सूचना जारी कैख आगा बढल बा। ओ नेपाल राष्ट्र बैंक वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँका बाह्य क्षेत्र असन्तुलित देख परलक सेफे मूल्य वृद्धि नियन्त्रणमा रलक व आर्थिक वृद्धि करिब 2-3% का हाराहारीमा रलसेफे उ वत्रा सकारात्मक निरलक बटुइल बाट। लिट आबक हमार संन्देश अत्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषाक हमार संन्देश लेख ऐने बाटी। तब सम्मक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर संग क्यामेरामा अनुज ओ संघरिया बिन्दु संग मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुनती रबी। जय गुरुबाबा।